आदरणीय दर्शकवृन्द नमस्कार। अनलाइन हिरोमा हामी यो क्लिन काष्ठमण्डप भन्ने यो मूल नारासहित यहाँनिर चाहिँ एउटा उद्देश्यका साथ चाहिँ क्लिन काष्ठमण्डप जुन सरसफाइ अभियानलाई अगाडि बढाउनको लागि केपी खनाल जो अछामको एउटा ठिटो 17 वर्षको त्यो व्यक्तिको एउटा दिमागमा विभिन्न किसिमका योजनाहरू आइरहँदाखेरि यो काष्ठमण्डपलाई चाहिँ सफा राख्नुपर्छ, म अछामदेखि आएको एउटा व्यक्ति काष्ठमण्डप अर्थात् राजधानीलाई सफा राख्नुपर्छ भन्ने हेतुका साथ उहाँको योजना अनुसार चाहिँ अगाडि बढिरहनु भएको छ। त्यही अनुरूप आज पुस 27 गते यो बिहानीमा चिसो समयमा यहाँ सबैजना खटिरहनु भएको छ। प्रकाश मानसिंह, यसै गरी लालबाबु पण्डितदेखि लिएर धेरै व्यक्तिहरू हुनुहुन्छ अनि अन्य विभिन्न कलेजका अर्थात् क्याम्पसमा रहनुहुने विद्यार्थी भाइ बहिनीहरू लगायत धेरै व्यक्तिहरू विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ आउनु भएको छ र यहाँ हामी माहौल देख्न सक्छौँ। यतातिर सरसफाइ अभियान शुभारम्भ भइ नै सकेको छ। यतिखेर होइन विभिन्न व्यक्तिहरू का हात हातमा जुन पन्जा अनि कुचो लिएर सरसफाइ जुन हामी एउटा व्यक्तिको त्यो सोच, त्यो जोस जागर सँगसँगै धेरैले उत्साह जनाउँदै अगाडि बढिरहनु भएको छ। हामीले देख्न सक्छौँ गणेशमान सिंह बहुमुखी क्याम्पसबाट पनि विभिन्न विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरू पनि अगाडि बढिरहनु भएको छ। हामी ती व्यक्तिहरू लगायत अन्य व्यक्तिहरूसँग पनि कुराकानी पनि गर्छौँ। यहाँनिर अहिले जुन हामी तिन कुनेको यो चौरमा रहेका छौँ र यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइरहेका छौँ र यहाँको यो माहौल यहाँबाट चाहिँ सरसफाइ अभियान गर्दै सरसफाइ गर्दै चाहिँ माइती घरसम्म पुग्ने योजना उहाँहरूको रहेको छ। हामी त्यो माहौल सँगसँगै चाहिँ अगाडि बढ्दै जान्छौँ।
गर्नको निम्ति जुन दृढ सङ्कल्प गरेर अहिले जुन अभियान सुरु भएको छ, यसको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर,
र मैले चाहिँ दुनियाँको नजरमा काठमाडौँ चाहिँ सुन्दर, सफा र सुरक्षित गन्तव्यको रूपमा चाहिँ परिचित हुन सक्यो भने त्यसले संसारलाई नेपाल पनि चिनाउने छ भन्ने मलाई विश्वास छ। र सफाई गर्ने एउटा कुरा त छँदैछ, तर फोहोर नगर्ने बानी बसाल्नको निम्ति पनि हार्दिक अनुरोध अपिल गर्न चाहन्छु।
यो अभियानले कतिको सफल होला जस्तो लाग्छ हजुरको विचारमा? प्लान
यो अभियान पूर्ण रूपमा यही अभियानले सफलता साथ चाहिँ टुङ्गिहाल्छ भन्ने लाग्दैन, तर त्यो दिशामा चाहिँ सफलता प्राप्त हुन्छ।
हजुरहरू निर्वाचित हुनुभएको छ, मेयर पनि हजुरकै पार्टीको हुनुहुन्छ, अब के गर्दाखेरि ठिक होला? हजुरको प्लान चाहिँ के छ अब हुन्छ नि?
अब चाहिँ सफाइको क्षेत्रमा काठमाडौँको स्थानीय प्रतिनिधिहरू भनौँ कि मेयर, उपमेयर लगायत वडाध्यक्षहरू सबैले चाहिँ निरन्तर अभियान चलाउनु पर्छ र सफा काठमाडौँ बनाउनु पर्छ। सफा काठमाडौँ बनाउनेको साथसाथै अहिले भत्काइएको अवस्था धेरै छ, त्यसकारण पुनर्निर्माण र नयाँ निर्माणको कामहरूलाई छिटो गतिमा चाहिँ योजना अनुसार सफल बनाउनु पर्छ।
मेयरजीको उपस्थिति देखिएन नि त, बा उहाँले खासै वास्ता नगरेको हो कि जस्तो पनि भन्छन् जनताहरूले, के भन्छ तपाईँ प्रतिनिधिको रूपमा?
अब त्यो मलाई थाहा छैन उहाँको प्रोग्राम कहाँ हो, तर के हो भने यदि फुर्सदमा हुनुहुन्थ्यो भने उहाँ आउनै पर्थ्यो भन्ने मलाई लाग्छ।
हस्।
क्लिन काष्ठमण्डपको यो आजको यो कार्यक्रम जुन शुभारम्भ हुँदैछ, उहाँहरूले यो खास गरेर सरसफाइलाई जोड दिएर म यहाँ आजको यो चाहिँ क्लिन काष्ठमण्डपद्वारा आयोजना गरिएको यो सरसफाइ अभियानमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, त्यस्तै प्रदेश सभाका माननीय सदस्यज्यूहरू र काठमाडौँ महानगरपालिकाका डेपुटी मेयर लगायत उपस्थित वडा अध्यक्षज्यूहरू र यो विभिन्न राजनीतिक पार्टीका सङ्गठनसँग चाहिँ आबद्ध पार्टीका नेता, कार्यकर्ता, अभियन्ताहरू र म खास गरेर यो क्लिन काष्ठमण्डपको जुन यो अभियान तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ र तपाईँहरूको मेन थिमै के छ त भन्दाखेरि पहिला आफू चाहिँ बदलिनु पर्यो। यो संसारलाई चाहिँ बदल्ने हो भने, समाजलाई चाहिँ रूपान्तरण गर्ने हो भने पहिला स्वयं आफैबाट त्यसलाई चाहिँ प्रारम्भ सुरु गर्नुपर्छ भनेर चाहिँ जुन सन्देश तपाईँहरूले चाहिँ दिइराख्नु भएको छ र तपाईँ हामी सबैलाई थाहा छ यो नेपालको राजधानी काठमाडौँ अहिले यो प्रदूषणबाट निकै आक्रान्त भइरहेको बेलामा युवाहरू अगाडि सरेको खण्डमा युवाहरूले चाहिँ लक्ष्य राखेर यो काठमाडौँ राजधानीलाई सफा गर्नुको लागि जुन तपाईँहरू अगाडि बढिराख्नु भएको छ, मलाई चाहिँ पुरा विश्वास छ कि युवाहरू लागेपछि नहुने के छ र। त्यही कारणले गर्दाखेरि तपाईँहरूको यो सरसफाइको जुन अभियान छ, यो अभियानले चाहिँ पूर्णता प्राप्त गरोस् भन्ने, यो चाहिँ जुन सफलता प्राप्त गरोस् भन्ने मेरो चाहिँ शुभकामना व्यक्त गर्दै यो तपाईँहरूको यो कार्यक्रमको पुनः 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 फेरि पनि सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय नेपाल।
प्रतिनिधित्व गरेर सबैले ताली दिनु होला। हाम्रो अङ्कल नन्द कृष्ण जोशी को आवाजमा रहेको गीत थियो। यहाँभन्दा अगाडि दुईटा गीत गाउँछु विदाउट ट्र्याक। पूर्व जान्याबाट माथि बरपिपलका सेला, पूर्व जान्याबाट माथि बरपिपलका सेला, रात नै दिन भोक नै हो। ए पिरतीका खेला, पिरतीका खेला, पूर्व जान्याबाट माथि, पूर्व जान्याबाट माथि बरपिपलका सेला मैना, मेरो माया छ कि छैन। अर्को झ्याम्मा झ्याम्मा है त। कर्णाली कर्णालीतिर भेरी भेरीतिर झ्याम्मा झ्याम्मा, सबैजना है। कर्णाली कर्णालीतिर भेरी भेरी। यसो हेरिदिनु होला, गीतहरू धेरै छ, मेरो 200 क्रस गीत छ। Thank you, 7 वर्ष भयो यो क्षेत्रमा लागेको र सबैजना आइदिनु भएकोमा धन्यवाद। यसमा अलिकति मैले पनि सहयोग गरेको थिएँ सुरुवातदेखि नै र आज खुसी पनि छु यो जमात यो सबै देख्दाखेरि र स्पेसली हाम्रो केपी भाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद टङ्क तिमल्सिनाज्यूलाई। क्लिन काष्ठमण्डप अभियानका अभियन्ता साथी लक्ष्मण बजगाईज्यूलाई छोटो समयमा स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। Laxman Bajgai please, program manager Laxman बजगाईज्यू कहाँ हुनुहुन्छ? प्लिज स्टेजमा एकदम चाँडो।
क्लिन काष्ठमण्डप देख्दै हुनुहुन्छ, यहाँ सरसफाइमा खटिरहनु भएको छ। यतिखेर सरसफाइ अभियान 2074 गणेशमान सिंह बहुमुखी क्याम्पस लगायत विभिन्न ब्यानरहरू देखिरहेका छौँ। पक्कै पनि यो केपी खनाल जो अछामको एउटा ठिटो, मैले अघि नै पनि भने र यहाँनिर हामीले देख्न सक्छौँ यतिखेरको यो समयमा यो क्लिन काष्ठमण्डपको यो अभियानलाई लिएर उहाँहरू अगाडि बढिरहनु भएको छ। यहाँनिर देख्न सक्छौँ हामी यो ब्यानरमा पनि क्लिन काष्ठमण्डप जुन सुरुवात यहाँको केपी खनाल भाइ जो अघि नै पनि भने एउटा 17 वर्षीय एउटा ठिटो उहाँ चाहिँ अगाडि बढिरहनु भएको छ। यहाँ हामीले देख्न सक्छौँ यो माहौल। पक्कै पनि यतिखेर हामीले यो आवाज दिइरहँदाखेरि यहाँ सरसफाइ पनि भइरहेको छ यतिखेरको समयमा। पक्कै पनि हामी यतिखेर यहाँहरूलाई देखाइरहेका छौँ यो दृश्य, यहाँहरूले अवलोकन गरिन सक्नुभएको छ। पक्कै पनि यहाँहरू आफै पनि बुझ्ने हुनुहुन्छ, यहाँहरू धेरै जुटिरहनु भएको छ जुन यो योजनामा राजधानीलाई चाहिँ सफा राख्नुपर्छ, सुन्दर राख्नुपर्छ भन्ने त्यो हेतुका साथ केपी खनाल जो संयोजक हुनुहुन्छ, जुटिरहनु भएको छ। उहाँको यो एक्लो प्रयासमा सबैले साथ दिइरहनु भएको छ। पक्कै पनि हामीले उहाँसँग नि कुराकानी गर्ने जमर्को पनि गरिरहेका छौँ र उहाँ कतातिर हुनुहुन्छ हामी त्यो माहौलमा पनि उहाँलाई पनि केही कुराहरू गर्न खोजिरहेका छौँ। क्लिन काष्ठमण्डपको यो संयोजक यहाँ आफै हुनुहुन्छ केपी खनाल भाइ, जो 17 वर्षको एउटा ठिटो, अछामको एउटा ठिटो, एउटा व्यक्तिमा यो किसिमको योजना कहिलेदेखि के सोचेर यो योजना ल्याउनु भयो?
हजुर हजुर हजुर,
अनलाइन हिरोमा यहाँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम अब देश परिवर्तन गर्नलाई के आँट्नुपर्छ। म काठमाडौँ आएको एक महिना भयो, एक महिनाको पिरियडमा यहाँको यो वातावरण देखेर आफैलाई वाक्क दिक्क लाग्यो। अनि अब सोचलाई बदल्नुपर्छ, जबसम्म सोच बदलिँदैन, जबसम्म मन बदलिँदैन, तबसम्म देश बदलिन सकिँदैन भनेर मैले यो सोच सङ्कल्प गरेर चाहिँ यो प्रोग्राम गरेको। आज जे होस् मास जे होस् राम्रो आयो, सपोर्ट मिल्यो, सबैको माया मिल्यो, यही नै सबभन्दा ठुलो कुरा हो।
सरसफाइको अभियान सँगसँगै हामी बानेश्वरमा आइपुगेका छौँ।
हजुर,
कस्तो लाग्यो आज, को कोले साथ दिइरहनु भएको छ यहाँलाई?
धेरै नै खुसी लाग्यो मलाई चाहिँ। जे होस् यहाँको प्रतिनिधि सभा होइन, महानगरपालिका, त्यसै गरी मन्त्रालयदेखि लिएर हाम्रो सम्पूर्ण विद्यार्थी सङ्गठनका प्रमुखहरूदेखि लिएर सम्पूर्ण सामाजिक मनहरूले चाहिँ सपोर्ट गर्नुभयो, यसको लागि धेरै खुसी छु म। हजुर
यो क्लिन काष्ठमण्डप योजना यहाँले ल्याउनु भएको छ, यहाँले जुन आफ्नो नाम, काम र दाम के सोचेर चाहिँ यो योजना ल्याउनु भयो भनिदिनुहोस् त।
हजुर, मैले काम देखेर यो योजना ल्याएको। नाम भइदिएको भए सायद म नाम कमाउने मान्छे पनि होइन, दाम भन्यो भने मेरो त्यस्तो छैन, जसले गर्दा अहिले देख्न सक्नुहुन्छ धेरै मेन्टेनहरू कम पुगेको छ। मैले चाहिँ यो दामभन्दा पनि नामभन्दा पनि कामलाई चाहिँ प्राथमिकता दिएको हो।
यहाँको यो अस्तव्यस्त, यहाँको धुलो धुवाँ, यहाँ राजधानी प्रवेश गरिसकेपछि यहाँको दिमागमा विभिन्न किसिमको कुराहरू आइरहँदाखेरि यो किसिमले गर्दा यहाँले कामलाई देखेर चाहिँ गर्नुभयो।
आयो हजुर, कामलाई हजुर हो।
धेरैले म नामको लागि गर्छु भन्ने नि गर्नुहुन्छ अथवा दाम कमाऊ भनेर नि गर्नुहुन्छ योजना ल्याउनु।
मैले दाम कमाउनलाई योजना गराएको भए सायद मैले मेरो योजनामा मैले पैसा योजना बनाइनँ, किनकि मैले हरेक ठाउँमा गएँ, पैसा तपाईँहरू नदिनुहोस् मन दिनुहोस् भने, जसले गर्दा आज लेख हजारौँ मान्छेहरू उत्रिनुभयो मैदानमा। यही नै सबभन्दा ठुलो कुरा हो।
यहाँलाई भन्नुभएको होला विभिन्न सङ्घ संस्थाले साथ सहयोग पनि दिनुभएको होला, कतिपय व्यक्तिहरूले यहाँलाई भन्नुभएको होला म पैसा सहयोग गर्छु भन्नुभएको होला, विभिन्न होला, को को कुन कुन संस्थाले सहयोग गर्नुभएको छ यहाँलाई?
हो, धेरै संस्था छन्, वाइट जोनदेखि लिएर हाम्रो विभिन्न संस्था, बागमती सरसफाइ अभियानदेखि लिएर धेरै सङ्घ संस्थाहरूले सपोर्ट गरेका छन्। मैले उहाँहरूको नामलाई चाहिँ सपोर्ट गर्न पाएको छैन र सहयोग गर्न भन्न पाएको छैन, त धेरैको सहयोग मिलेको छ।
यो आज एक दिन मात्र हो अथवा यो निरन्तर हुन्छ के हुन्छ?
होइन, यो लाखौँ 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 दिनसम्म जबसम्म नेपाली मन 3 करोड नेपालीको मनमा डस्टबिन हुँदैन, जबसम्म नेपाली मनमा सफा जसको स्वच्छता हुँदैन तबसम्म चाल जारी रहन्छ।
यो जुन किसिमको सरसफाइ गर्नुपर्ने हो, अलि यो मेन सडकतिर मात्र, हाइवेतिर मात्र भयो, भित्रतिर के छ?
होइन होइन, यो चेतना दिनलाई यो भिआइपी एरिया हो, यहाँ चाहिँ सफा हुन्छ। यो आज चेतना भयो भने लाखौँ नेपालीको मनमा भिजोस् कि हामीले सफा गर्नुपर्छ, हामीलाई मनमा जाओस् भनेर यो एरियालाई हेरिएको हो। यो चाहिँ आँखामा छारो फाल्ने भनौँ न, उनीहरूलाई चाहिँ आँखामा देखाउनको लागि गरिएको हो। अब हामी मेन पोइन्टमा आउँछौँ।
यो आज यहाँले अगाडि बढाउनु भएको यो छ, यो निरन्तर रूपमा अगाडि बढ्ला?
चल्छ चल्छ, बढ्छ बढ्छ। यो निरन्तरका लागि र्याली नै लगाउनुपर्छ भन्दिनँ म। जब 3 करोड नेपालीको मनमा यो म्यासेज पुग्यो भने, उनीहरूको बानीको सुधार भयो भने यही नै हो अभियान।
अघि नै पनि हामीले त्यहाँ जुन किसिमको यहाँले बिहान चाहिँ धेरै व्यक्तिहरू आउनुभयो, उहाँहरूले भन्दै हुनुहुन्थ्यो बिहानदेखि बोलाएर चाहिँ 9 बजीबाट चाहिँ सुरुवात भयो भन्ने कुराहरू नै गर्दै हुनुहुन्थ्यो अलिकति।
होइन, ढिला भयो, उनीहरूलाई बुझाउनु थियो। हामीले प्रतीक्षा गऱ्यौँ, आउन कतिजना आउनुहुन्छ कतिजना आउनुहुन्छ हेरौँ भन्दा भन्दा प्रतीक्षा गरेको हो, त्यही भएर चाहिँ अलिक ढिला भयो।
यो योजनामा चाहिँ को को सहभागी भइदियो हुन्थ्यो भन्ने लाग्छ यहाँलाई विशेष गरी?
यो योजनामा महानगरपालिका, यहाँको कर्मचारी, अब त कर्मचारी गर्नुपर्ने हुन्छ, अनि त्यसपछि सम्पूर्ण नेपाली, प्रत्येक नेपालीको जिम्मेवारी त्यत्तिकै हो, एकजना व्यक्तिको होइन, सबैको जिम्मेवारी हो र सबै सहभागिता भइदिएको भए अत्यन्त खुसी हुन्थे।
अब यो अनलाइन हिरो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
अनलाइन हिरो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई यो म्यासेजलाई लाखौँ नेपालीको मनमा, मैले सबैलाई भन्ने गरेको छु कि तपाईँको मनमा पुगाउनु पर्ने हो, यो हजारौँ नेपालीको मनमा पुर्याइदिनु होला कि अब चाहिँ सरसफाइ अभियान आफू नबदलेसम्म सफा हुँदैन, आफू बदलिनुहोस्, बदलियो भने देश आफै बदलिनेछ।
हुन्छ, धन्यवाद।
हस् त।